सक्नुहुन्छ तपाईँहरूले। चिनी म चाहिँ एकदमै एक्साइटेड भइसकेँ। लुक्स लाइक बवाल छ। बाफ्रे सन्चै बा, धेरै पछि भेट भयो यार। ब्याक आइपुग्यो। Welcome back to BG vlog. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूले अस्ति हाइकिङ गएको, मानिकोट गएको भिडियो हेर्नुभयो होला। आज चाहिँ म कहाँ छु भन्दाखेरि तपाईँहरूलाई म देखाउन चाहन्छु। सर देख्न सक्नुहुन्छ तपाईँहरूले, चिनिसक्नुभयो होला। अहिले चाहिँ म यहाँ पोखरा लेक साइडमा छु है गाइज। अनि आजै आएको हो। हामी चाहिँ लेक साइडको बजारमा छौँ है त। चेली थकाली भन्ने ठाउँमा चाहिँ हामी ऱ्याप छान्न जाँदैछौँ है त गाइज। चेली थकाली बवाल छ होला है। बाफ्रे बा, चेली थकाली। गाइज चेली थकाली देख्न सक्नुहुन्छ तपाईँहरूले। क्या मस्त छ डुङ्गा, बाइक छैन।
बाइक के राख्ने त
त्यहाँभित्र जानु मिल्छ होला। त्रिसरा पनि रहेछ त्यहीँभित्र, यतापट्टि भित्र लानु मिल्छ होला क्या।
कता?
यहीँ यो त्रिसरा चाहिँ, त्रिसरा र चेली थकाली एकै ठाउँमा हो। के हो ल गाइज, हामीले चाहिँ खाना खाएको है त। मिठो छ दाइ, मिठो छ।
बबाल।
सेकेन्ड खाना है त गाइज। गाइज हामीले चाहिँ खाना पनि खाएँ। बाफ्रे बा, बस्यो है दाइ। यो let's go. चस्मा लगाइदिउँ न होइन। गाइज हामी चाहिँ खाना खाएर पुरा वाकिङमा बोटिङ हान्नलाई जाँदैछु। म एकदमै एक्साइटेड छु। म चाहिँ एकदमै एक्साइटेड भइसकेको छु बोटिङ खेल्नको लागि होइन।
हेलो गाइस, स्वागत छ तपाईँलाई बिजी भ्लगमा। म तपाईँको आजको होस्ट
तयारी होस्।
भनेको निलो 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 प्याडल हान्दैन।
कुन चाहिँ यो काठको? ए हामी चाहिँ फाइनली तालनिर आइपुगिसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, ताल बवाल देखिरहेको छ होला होइन। अनि अहिले चाहिँ म चाहिँ मेरो प्रिय साथी चितवनमा सँगै पढेको क्लासमेटलाई भेट्दैछु। के छ सन्चै? बा धेरै पछि भेट भयो यार। दाइ र म मात्रै हो दाइ। दाइ गाइज हामी चाहिँ बोर्डिङ खेल्ने भनेर आएको, यहाँ आएपछि फेरि साथीलाई भेटेपछि प्लानिङै चेन्ज भइसकेको छ।
खाजा त किन खाना खानु?
हेलो गर न सोल्टी, बस्नु न। कति रे? भयो यार, भयो यार।
कि होइन? एकचोटि क्याटोमा भेटेको थिएँ।
ए अँ यार, त्यो त बिर्सिरहेको रहेछ मैले त। त्यसपछि बल बेलुका त्यहीँ होटेलमै हो।
बेलुका कहाँ जाने हुन्छ नि?
ल है त गाइज, हामी चाहिँ त्यहाँ साथीको रेस्टुरेन्टबाट चाहिँ एकछिन अब उता होटेल जानु लाग्यो। साथीलाई नि एकछिन भेट्यो, मिठो हानियो होइन। अनि अब बोटिङ चाहिँ हामीले भोलि गर्ने भन्ने प्लान भयो। अनि किनकि भोलि गयो भने साथी पनि हुन्छ नि त, अहिले ऊ निस्किनु मिल्दैन रे। सो त्यही भएर हेर्नुहोस् क्रिसमसको माहौल बवालै भइरहेछ फेवा तालमा। ल
एकपल्ट यसो हेरेर त्यसो
दामी। तपाईँको भिडियो नै ए हुन्छ।
होइन,
दामी छ है त, खतरा खतरा।
तल पुगेर
ओहो
खिदिहाल्नु खिदी।
लेक साइडको माहौल हेर्नुहोस्। मेरी क्रिसमस। बाफ्रे बा, हामी पनि सेन्टाको टोपी लगाएर हिँड्नु, सेन्टा क्लसको। आम्मा गाइज बवाल छ है त माहौल पुरै। के भन्ने गाइज यार, कस्तो
कहाँबाट यता
ए त्यसमा त यहीँ है क्या त, मसला बिच रे। हजुर
चिनेर
होइन होइन, यहाँ हो र मसला बिच भएको
यही हो।
यही भित्र। Hello guys, good morning from Pokhara. अनि अहिले चाहिँ म यहाँ तालबराई मन्दिरमा छु। मन्दिरमा त होइन, मन्दिर जाने ठाउँनिर चाहिँ होइन, देख्न सक्नुहुन्छ। म पारी गइदिएँ कि होइन, मान्छे वाइल्ड भिड रहेछ क्या। अनि आज चाहिँ डे 2 पोखराको। अह मान्छे त कति धेरै हो त नि। ओहो फेवातालमा साइली हो, कति धेरै हो मान्छे। लास्टमा
गएर सकेन मान्छे चाहिँ
त्यही त मलाई नि
बरु माथि चल्दैन यहाँबाट यस्तो दर्शन हान्छौँ होइन,
पार आउला जस्तो त लागेन। अब यहाँ मान्छे भिड भएर हाम्रो यहाँ पनि नजाने प्लानिङ भयो है।
यहाँबाट दर्शन
अब यहीँबाट दर्शन गरेर फर्किदिने। ए यहाँ ब्याग छ, यहाँ ब्याग छ, यहाँ ब्याग छ, ब्यागै ब्याग,
कानमा कसले चढाउँछ भने चढाएको छैन।
खतरा प्याक छ यार। ल गाइज मान्छे वाइल्ड भिड छ है त। Oh my God. Excuse me, sorry.
बालेनको पिता
Huh?
ए पिता र बालेनको
ए गाइज हाम्रो चाहिँ तालबराई नजाने कुरो भयो क्यान्सल। अब हामी चाहिँ सिधै हाम्रो यात्रा पुम्दीकोटको हुन्छ है त। अनि यहाँ सुजन सोल्टी पनि आइसकेको छ हामीलाई गाइड गर्नलाई। Sujan good morning. Guys हामी चाहिँ अहिले पुम्दीकोटको यात्रा गर्दैछौँ। अनि अहिले चाहिँ हामी यहाँ हाम्रो यात्रामा चाहिँ दाइ र म, अनि त्यसपछि मेरो साथीहरू छ दुईजना साथीहरू अगाडि जानु भइरहेछ, हामी चाहिँ पछाडि छौँ। अनि मलाई चाहिँ यो उकालो बाटो चढ्दा चाहिँ व्हाइट गुम्बाको फिल भइरहेछ, काठमाडौँको व्हाइट गुम्बा मजा आइरहेछ। बाटो चाहिँ उकालो छ धेरै नै। आमा कस्तो नजिक देखेको हौ, यहीँ छ त।
पछाडि
ए
माछा पुछ्रे हो त्यो।
अहिले त चिसो भयो त, जङ्गलको छेउमा भएर त खतरा चिसो भयो अहिले चाहिँ। जो जो लापा।
अहिले घाम लाग्छ त।
ल यहीँ हो जाने चाहिँ हामी टक्क देखिरहनु भएको छ शिवजीको मूर्ति। जय भोले बाबा,
हर हर महादेव।
शिव शङ्कर भोलेनाथ। कस्तो दामी देखिरहेको छ क्या बाटो चाहिँ, एकदम पिस रहेछ, बबाल है गाउँहरू। श्री महाश्वरी माध्यमिक विद्यालय के हो यहीँ छ।
यति
ल गाइज हामी आइपुग्यौँ। सर तपाईँ त सेम बालेन सर जस्तै हुनुहुन्छ त, लुक्स लाइक बवाल छ।
कहाँदेखि आउनुभएको?
काठमाडौँ। हस् धन्यवाद सर। पोखराको बालेन सर हुनुहुन्छ उहाँ चाहिँ सेम है।
भोट चाहिँ माछा पुछ्रे।
ल गाइज हामी चाहिँ पुम्दीकोट आइपुगेँ, देख्न सक्नुहुन्छ शिवजीको लिङ्गे हिमाल पनि देख्नु सक्नुहुन्छ, माछा पुछ्रे हिमाल है यो चाहिँ बिचको।
दामी। ल फाइनली गाइज शिवजी बाटोमा आइपुग्यो।
हेलो
सोचेको पनि थिएन यहाँ आइपुग्छु भनेर म है, एक्कासी आइपुगेँ।
तल तल घुम
ल त्यो त घुमिरहने रहेछ त। ल दामी हो त यहाँ त्यो तलको त्यो के हो त्यो गणेश होइन? अँ त्यो चाहिँ टक्क गणेशको मूर्ति चाहिँ पुरै राउन्डिङ हानिरहने रहेछ क्या। दामी। यो चाहिँ माछापुच्छ्रे हिमालय त गाइज, खासै हिउँ परेको त छैन है। ल गाइज हामीले चाहिँ टक्क माथि मन्दिर प्रवेश गर्दैछौँ है त। ल उता पारी सरस्वती, यता शिवजी। वाह कस्तो दामी। स्माइल। तिमी त इगो जस्तो देखे। ल गाइज पोखरा सहर दामी। यो व्हाइट गुम्बा है, अलि मौसम क्लियर भएन के, दामी देखे सन बवाल। सो गाइज हामी चाहिँ अब फर्केको यहाँ शिवजीको ठाउँबाट। त्यो पुम्दीकोट हो यो ठाउँको नाम चाहिँ। यहाँ आइपुग्छ भनेर मलाई थाहा पनि थिएन। अनि फोटोतिर भिडियोतिर अरूले हालेको देखेर चाहिँ मलाई यहाँ आउन मन लागिरहेको थियो। जस आज सोच्दै नसोचिकन एक्कासी आइपुग्यो, खुसी लाग्यो। गाइज हामी चाहिँ फर्किँदैछौँ है।
राइट हो अब।
ल सुजन अलि अगाडि आउन।
ल दाइ राम्रोसँग जानु है।
ल भाइ, ल बहिनी,
धन्यवाद, बाई बाई बाई, राम्रोसँग बस ल, बाई बाई, खुसी लाग्यो। सो गाइज अब हामी चाहिँ काठमाडौँ जान लागेको। सो अनि राइट जाने होइन है। पोखरा आयो, घुमियो, रमाइलो गरियो, बसियो, खाइयो है। अनि अब चाहिँ हामी काठमाडौँ जानु चल्दिन लाग्यो। सो आजको मेरो भ्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु र सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला। अनि कस्तो लाग्यो, के कस्तो लाग्यो भन्नु होला कमेन्टमा है। आजलाई यति भन्दै म यहाँबाट बिदाई हुन चाहन्छु। केही भन्नुहुन्छ?
हस् त नमस्ते।
धन्यवाद, बाई बाई।